This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको आज ठ्याक्कै 6 महिना पुरा भएको छ र यो सरकारले गरेका कामहरू के के हुन्, यो सरकारका कामहरू कति सफल भए कति असफल भए, यसको समीक्षा हुँदै गर्ला। सत्तारूढ दल नेपाली कांग्रेस जो मुलुककै एउटा प्रमुख दल, सरकार पनि चलाइरहेको छ, उसको भर्खरै महाधिवेशन सम्पन्न भएको छ, तर कांग्रेसको आन्तरिक कलह भने झनै झाँगिँदै गएको प्रतीत हुन्छ। आज दुईवटा मूल कुरा मैले उठाउन प्रयास गरेको छु, नेपाली कांग्रेसको सरकारका 6 महिना र कांग्रेसभित्रको आन्तरिक कलह। यसका निम्ति नेपाली कांग्रेसकी नेत्री रीता खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई म धेरै पहिलेदेखि चिन्छु। कांग्रेसको राजनीतिमा एउटा जुझारू, तपाईँले गृहिणी शिक्षादेखि लिएर गृहिणी आन्दोलन, सहकार्य कुरा, महिला आन्दोलन, ट्रेड युनियन र पार्टीका हरेक गतिविधिमा तपाईँ निकै सक्रिय। अब तपाईँहरूको यो महाधिवेशन पनि सकियो। धेरैले सोचेका थिए रीता खनाल फेरि एकचोटि केन्द्रमा देख्न पाइएला भनेर। हुन त तपाईँ केन्द्रमा यसअघि थुप्रै पटक प्रयास गर्नुभयो, आउन सक्नु भएन, तर केन्द्रको निम्ति फाइट चाहिँ गरिरहनु भएको हुन्थ्यो। यो पटक तपाईँले केन्द्रमा समेत फाइट गर्ने अवसर पाउनु भएन। के भएको हो कुरा?
होइन, वास्तवमा भन्ने हो भने यसपालिको चुनावमा त जुन टिममा म रहेँ, राजनीतिमा त टिम रहन्छ होइन। अब आफ्ना लागि पनि लोकतन्त्रका एउटा सुन्दर पक्ष पनि हो गुट रहनु भनेको, गुटले नै लोकतान्त्रिक अभ्यास गर्ने हो। तर हामी कहाँ अब त्यो गुट अलिकति आपराधिक ढङ्गले चल्ने, अलिकति स्वस्थ प्रतिस्पर्धा नहुने, अलिकति मूल्याङ्कन क्षमतामा विवेक प्रयोग नहुने भएर गुट अलिकति नराम्रो देखिरहेछ, तर लोकतन्त्रको सुन्दर पक्ष हो। र रहने क्रममा म जुन टिमको नेताहरूमा विश्वास गर्थेँ, जुन टिममा रहन्थेँ र बहाल संस्थापन पक्ष, अब इतर पक्षमै लामो समयदेखि मेरो प्रतिबद्धता थियो र संस्थापन पक्षबाट म यसमा चाहिँ के एउटा विश्लेषण गर्न चाहन्छु भने अहिले सबैले देखिरहेछ नेपाली कांग्रेसको चौधौँ महाधिवेशन भयो, धेरैजनाहरू जितेर चाहिँ नि माला लगाएर भ्याइरहनु भएको छैन, धेरै साथीहरू चाहिँ नि पराजित हुनुभयो भन्नुभएको लागिरहेछ। तर मैले आफ्नो पराजय, म पराजित भएको देखेकै छैन। पराजय गराइएको एकदम चाहिँ नि स्ट्राटेजिकली हाम्रा अगाडि 1 2 3 4
महाधिवेशन प्रतिनिधि नै चुनिनु भएन,
होइन, म भन्दैछु नचुन्ने वातावरण कसरी बनाइयो भन्ने विषयमा जाँदैछु नि त म। कस्तो भने स्वस्थ प्रतिस्पर्धा गरेर हामीहरूको चाहिँ क्रियाशील सदस्यबाट, क्रियाशील सदस्यमा पनि एउटा चाहिँ अप्रत्याशित ढङ्गले 100% भन्ने थपियो। 100% भन्नु नै अब 100मा 100 थप्नु भनेको नै अर्को चाहिँ नि लामो समयदेखि निरन्तरता गएका, हिजो जेल नेल, हिजो चाहिँ नि शहीद भएका, विस्थापित भएका, माओवादीबाट पीडित भएका, अनेक यातना भएका व्यक्तिहरूका अगाडि कुनै पनि बेला कांग्रेस बन्न चाहन्छु भन्ने व्यक्तिलाई 100% ल्याइदिनु भनेको त कुनै पनि चाहिँ नि नेपाली कांग्रेसमा चाहिँ नि लामो लगानी गरेका, जीवन गुमाएका, परिवार गुमाएका मान्छेहरू पनि विस्थापित हुन सक्ने अवसरको ढोका खोलिदिएको हो नि त। भने त्यो 100% क्रियाशील जुन दिन चाहिँ नि स्वीकार गरियो त्यो दिन नै संस्थापन इतर पक्षले चाहिँ 100% होइन 50% त्यति बेला हारिसकेको थियो र त्यसलाई त्यति मात्रै कार्यान्वयन गरिएन, त्यसलाई कार्यान्वयन गर्ने तहमा 100% मात्रै गरिएन। कहाँ जोड घटाउको हिसाब गर्दाखेरि कहाँ चाहिँ कति क्रियाशील थप्दा मात्रै त्यो इतर पक्षलाई हराउन सकिन्छ भनेर जोड घटाउनु गर्ने क्रममा मेरो जिल्लामा त हेटौँडा 2 नम्बर वडामा जहाँबाट सहमहामन्त्री जित्नु भएको छ डिना उपाध्याय, महालक्ष्मी डिना उपाध्यायले, उहाँ रहेको वडामा त तपाईँको 181 क्रियाशील थिए, 286 क्रियाशील थपियो। 100% भयो प्रतिशत भने 181 थप्नु पर्थ्यो नि त। हामीले त्यसको लागि आन्दोलनै गऱ्यौँ। मेरो वडामा तपाईँको फोरम भन्ने नै थिएन, फोरमदेखि
संस्थापन पक्षले ज्यादती गर्यो।
लिएर गएर तपाईँको एउटा प्रक्रियाबाट वडा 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 तहबाट प्रक्रिया पुर्दै जाने हुन्छ नि त। प्रक्रियाभन्दा चाहिँ नि प्रक्रियालाई मिचेर डाइरेक्ट चाहिँ नि माथिबाट क्रियाशील थप्नेसम्मको कामहरू गरेँ। हामीले आन्दोलन गऱ्यौँ पार्टीमा, मेरो वडाको हकमा केही हदसम्म चाहिँ करेक्सन नै भयो।
संस्थापन पक्षका तर्फबाट भएको यो कुरा त बुझियो, तर तपाईँलाई अन्तर्घात त आफ्नै समूहबाट पनि त भयो नि।
यसपालि त अन्तर्घातको श्रृङ्खला त अब तपाईँहरू सबैले देखिरहनु भएको छ, के मैले मुखै खोल्नुपर्छ र सिङ्गो मुलुकले नै लज्जा हुने गरी अन्तर्घात भएको देखियो होइन।
तपाईँमाथि कसले गर्यो खास?
अब म माथि अन्तर्घात गर्दा पनि अब जो साथीहरूलाई म चाहिँ नि यसलाई अब जसले खुट्टा टेकिसकेका छन् टेकि नै सकेका छन्। अब यो रीता भली यसपालि चाहिँ केन्द्रीय सदस्य करिब करिब जित्ने निश्चित जस्तो छ, यिनले जितिन् भने चाहिँ यिनलाई हराइरहनु पायो भने त आफ्नो कन्टेम्पोररी भइरह्यो नि, प्रतिस्पर्धी भइराख्यो, जितिसकेपछि त उसले एक स्टेप फड्का मारिहाल्यो भनेपछि यसलाई यहीँ पछार्नुपर्छ भनेर चाहिँ अहिले केन्द्रमा जसरी चाहिँ नि शेखर कोइरालालाई घेराबन्दी गरियो, त्यसै गरी विभिन्न नेतासँग नजिक जो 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 हुनुहुन्थ्यो तिनै नेताहरूसँग गर्नुभयो।
अब जिल्ला स्तरीय नेताहरूबाट तपाईँलाई घेराबन्दी गरियो, जिल्ला स्तरीय नेताहरू लागे आफ्नो ठाउँमा छ, तर तपाईँलाई केन्द्रबाट षड्यन्त्र भयो कि भएन?
हो
रामचन्द्र पौडेल समूहबाट, स्वयं रामचन्द्र पौडेलबाट, शेखर कोइरालाबाट, शशाङ्क कोइरालाबाट, यिनीहरूबाट तपाईँलाई सहयोग भयो कि भएन?
होइन, मलाई अब डाइरेक्ट रितालाई हराउनु भनेर चाहिँ केन्द्रका नेता जो नेताहरू हिजो सँगै हुनुहुन्थ्यो, मैले नेतामा चाहिँ ती नेताहरूले रितालाई त्यहाँ हराउनु भनेर चाहिँ नि हिजो संस्थापन इतरका नेताहरूले चाहिँ म मेरो कष्टमा चाहिँ गर्नुभयो भन्ने मलाई लाग्दैन होइन। माथि आज उहाँहरूको सहमति हुन सकेन, त्यसमा म अत्यन्त दुःखी छु।
तर तपाईँले लेखेका लेखहरू, स्ट्याटसहरू म हेरिरहेको छु, ती चिजहरू हेर्दाखेरि तपाईँलाई आफ्नै समूहबाट, केन्द्रबाट समेत तपाईँमाथि घात भएको बुझिन्छ।
मेरो जिल्लैमा भयो भनेको हो मैले, आफ्नै समूहबाट होइन। केन्द्रबाट हुँदाखेरि केन्द्रबाट हुँदाखेरि चाहिँ केन्द्रबाट गर्नै परेन नि, संस्थापन पक्षका केन्द्र जिल्लामै हुनुहुन्थ्यो, संस्थापन इतरका साथीहरू पनि केन्द्रमा जोडिएका साथी जिल्लामै हुनुहुन्थ्यो, उहाँहरू काफी हुनुहुन्थ्यो नि होइन।
जिल्लाका नेताहरू केन्द्रबाट निर्देशित हुन्छन् नि।
होइन, त्यो चाहिँ मलाई त्यो हदसम्म चाहिँ मलाई लागेको छैन। आफूलाई लाग्छ नि त, जिल्लाकै साथीहरूले चाहिँ जसलाई चाहिँ मैले चाहिँ अन्तिमसम्म पनि आफूलाई भन्दा बढी भोट उहाँहरूलाई मागेँ, ए उहाँहरू जतिको मान्छे हार्नु हुँदैन, पार्टीमा व्यवस्थापन गरेर लैजानु पर्दछ, एउटा व्यक्तिको लामो चाहिँ नि इतिहास छ, लामो लगानी छ, त्यो व्यक्तिलाई एउटा पार्टीको अवसरबाट वञ्चित गर्नु हुँदैन भनेर मैले जो साथीहरूलाई अन्तिम घडी चाहिँ मलाई भन्दा बढी भोट मागेँ, उहीँ साथीहरूले चाहिँ दिनभरि मेरा विरुद्धमा चिटै बाँडेर जसलाई मैले चाहिँ नि मेरो म चाहिँ उहाँहरूको त अब अलिकति चाहिँ एकदम टिमभन्दा बाहिर भोट क्रस नगर्ने, टिमभन्दा बाहिर भोट क्रस नगर्ने भनेर बडो दबाब थियो संस्थापन पक्षको। अनि हाम्रो साथीहरूलाई चाहिँ मैले चाहिँ होइन टिम त हामीले त अलिकति व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ अलिकति ल्याउनै पर्ने साथीहरूलाई चाहिँ फराकिलो हुनुपर्छ भनेर भयौँ।
अब त भ्रमको पर्दा खुल्नुपर्ने हो, किनभने रामचन्द्र पौडेल, शशाङ्क कोइराला त्यो समूहमा छन् र उनीहरू त देउवातिर आइसके। यसबाट पुष्टि हुँदैन कि उनीहरू त देउवासँग मिले मात्र रहेछ। तपाईँ लगायत तपाईँ जस्ता थुप्रै साथीहरूलाई घात हुनुको पछाडि केन्द्रमा यस्तो किसिमको षड्यन्त्र रहेछ भन्ने कुराको भ्रम अब खुलेन।
होइन, त्यस्तो हुन्छ किनभने ग्रान्ड गिजाउले ग्रान्ड डिजाइन भने जस्तो एकदमै यदि क्रियाशील 100% क्रियाशील थप्दादेखि नै उहाँहरूको ग्रान्ड डिजाइन थियो भन्ने विषयमा चाहिँ म अझै क्लियर छैन होइन, आफू क्लियर हुनुपर्छ राजनीतिमा। जहाँसम्म चुनावको बेलामा मलाई नै सभापति चाहिन्छ, मलाई नै सभापति, रामचन्द्र दाईलाई पनि अन्तिममा म सभापति भन्ने इच्छा, प्रकाश मान दाईलाई इच्छा, उहाँहरूको इच्छा पुरा नभइसके पछाडि रामचन्द्र दाई तटस्थ रहेको, तर उहाँको तटस्थताले देउवा दाईलाई सपोर्ट पुगेको देखियो होइन। यता अब प्रकाशमान दाईले अन्तिमसम्म आफूलाई मागेको नभइसकेपछि उहाँ जुन प्रकारले सपोर्ट गर्नुभयो त्यो चाहिँ गर्नु हुँदैन थियो। राजनीतिमा त्यस्तो लामो विरासत गएको, त्यत्रो नैतिकता र त्यत्रो राणा परिवारसँग लडेर आएर नेपालमा लोकतन्त्रको चाहिँ बीजारोपण गरेको परिवारको व्यक्तिले चाहिँ म जतिको रीता खनालले त आफ्नो टिमबाट टिम साथीहरूलाई अर्को टिमको साथीहरूलाई सहयोग गरियो, तर निष्ठा छोडिएन होइन, गुटमाथि घात गरिएन भने अब उहाँहरूबाट त्यो अपेक्षा चाहिँ गरेको थिएन
रामचन्द्र शशाङ्कहरू अहिले पनि तटस्थ छन् र छैनन् नि।
होइन। अब रामचन्द्र
उहाँहरू त खुलेआम गइसक्नुभयो। शेखरका बैठकहरूमा उहाँहरू जानुभएको छैन, बोलाइएको पनि छैन।
होइन, अब
शेखरको बैठकबाट त्यो निष्कर्ष पनि आइसकेको छ।
हो
यस रूपमा के बुझियो भने हिजो उहाँहरूले तटस्थ बसेको बहाना गर्नुभएको होला, तर उहाँको मन वचन सब कुरा त देउवातर्फै रहेछ। आज परिणामले देखाइरहेछ।
आफू नआइसके, आफू नपरे, आफूलाई स्वीकार्य नभइसकेपछि त्यो बाटो अपनाउनु भयो र त्यो तत्कालीन त्यति बेला नै अपनाइएको उहाँको राजनीतिक निर्णय हो भन्ने मलाई चाहिँ लाग्छ। एकदम पहिल्यैदेखि ग्रान्ड डिजाइन थियो होला भन्ने चाहिँ मलाई त्यति लागिरहेको छैन।
परिस्थिति अनुसारका निर्णयहरू गर्दै जानुभयो, प्रकारान्तरले देउवालाई मद्दत पुग्यो।
परिस्थिति अनुसारका निर्णयहरू प्रकारान्तरले लग्यो भयो भन्ने मलाई लाग्छ। र जहाँसम्म उहाँहरूले अब शेखर दाईको हकमा भन्ने हो भने त शेखर दाईले त रामचन्द्र दाईको कष्टमा त छोड्नलाई लचकता देखाउनु भएको थियो नि त, शशाङ्क दाईले पनि लचकता देखाएकै हो, शेखर दाईले पनि देखाएकै हो। अथवा के त प्रकाशमान दाईले मानिदिएको भए उहाँहरूका नाममा दुःखको कुरा त के छ भने नि, उहाँहरूको नाममा रामचन्द्र पौडेल समूह भनेर चाहिँ नि आएका कतिले जितेर आए, कतिले हारे, कतिले त्यो क्रियाशीलको शिकार हुनु पर्यो, त्यत्रो साथीहरू लाखौँ लाख साथीहरू चाहिँ उहाँहरूको नाममा सिद्धिनु अनि उहाँहरूले चाहिँ आफूले जीवनभरि प्राप्त गरेको व्यक्तिहरूलाई के प्राप्ति गरेर बाँकी थियो र अनि उहाँहरूले गर्नुभयो होइन।
यो गुनासो रामचन्द्र पौडेललाई गर्नु भएन तपाईँले?
होइन, म त अब गएको नै, अब एक त म काठमाडौँ नै हिजो मात्रै आएँ, चुनावको बेलामा आएँ 2-3 दिन, त्यो बेलामा दाइसँग एकचोटि भेट भएको थियो चियापानको बेलामा, चियापानमा अलिकति अप्रत्याशित निर्णय आएपछि अलिकति दुःख लाग्यो। अनि त्यो पछाडि अब आफू यसै पनि घायल थिएँ। अब नेताहरू जो नेताहरूलाई आफूले विश्वास गरेर बसेको छ ती नेताहरू नै केवल जीवनको उत्तरार्ध उत्तरार्धमा पनि चाहिँ त्यति मात्रै होइन नि, त्यसपछि पनि त अवसरहरू दिने ठाउँहरू आए होइन।
उहाँहरू आफैले सम्झिने काम गर्नु भएन।
अहिले राष्ट्रिय सभा नै आयो, एकपटक पनि जीवनमा नपाएको मान्छेहरूलाई चाहिँ संरक्षित गरौँ भनेर उहाँहरूको विवेकको ढोका त कहाँ खुल्यो त?
पाएकै व्यक्तिहरूले पाउनु भएको छ। जसले पाउनु भएको छ उहाँहरूलाई मेरो शुभकामना छ, उहाँहरूको राजनीतिमा लगानी छ, उहाँहरूले पाउनु पर्दछ होइन।
रामचन्द्र पौडेलबाट धोका भएको ठान्नुहुन्छ?
तर जसले पनि रामचन्द्र दाईसँग त हिजोसम्म रामचन्द्र दाईको गुटमा बस्नेका मान्छे जीवनभरि रामचन्द्र दाई लगायत कोइरालाहरू त एक ठाउँमा हुनुहुन्थ्यो नि त। हिजो रामचन्द्र पौडेल र कोइरालाहरू भनेर बसेका मान्छे जीवनमा एकचोटि पनि अवसर नपाएका मान्छेलाई त रामचन्द्र दाईले सम्झिनु पर्थ्यो नि त, सम्झिनु भएन नि होइन।
धोका भयो अहिले।
धोकाभन्दा पनि विवेक पुर्याउनु भएन, उहाँहरूसँग विवेक भएन। उहाँहरूसँग चाहिँ पार्टीमा समानुपातिक र न्यायोचित वितरण गर्नुपर्दछ।
तपाईँहरूलाई प्रयोग मात्रै गर्नुभयो होइन?
मेरा गुटका नाममा आफूहरूले चाहिँ जीवनभरि पाएर पनि जीवनको अन्तिम र पूर्वार्धमा पनि जीवनको एउटा मात्रै इच्छा, धेरै इच्छाहरू पुरा भयो उहाँहरूको, एउटा मात्रै इच्छा पुरा हुन ठेस लाग्दा पनि उहाँहरू जे पनि गर्न सक्नुहुँदो रहेछ भने अर्काको जीवन सुरुवात भएदेखि आज जीवनको चाहिँ 30औं 35औं वर्षसम्म पनि त्यो पार्टीमा लागेर राष्ट्रिय स्तरको राजनीति गरेर आएको व्यक्तिले एकचोटि पनि अवसर नपाउँदा त्यो कसरी बाँचेको होला, त्यसको पनि समाज होला, त्यसको पनि घर परिवार होला, त्यसको पनि मन होला, त्यो व्यक्तिलाई पनि म भनेर त्यो व्यक्ति माइनस भइरहेको छ नि भने त्यसलाई दिनुपर्छ भनेर एकपटक पनि नपाएको व्यक्तिलाई उहाँले सम्झाउनु भयो। अनि उहाँहरू निष्ठा र इमानका कुरा गर्ने, अनि उहाँहरू म माथि घात भयो, म माथि धोका भयो, उहाँहरूका नाममा बसेका मान्छेलाई उहाँहरूले कत्ल्याम धोका दिएर चाहिँ कसले देख्ने? त्यस कारण धोका त आफ्नै अर्को समूहलाई त म भन्नै चाहन्न, अर्को समूहले त आफ्नो समूहलाई जिताउनको लागि,
ऊ त खुलेआम लागेको छ, आफ्नो समूहको कल्याण उसले गरिहाल्छ।
लाग्यो, आफ्नो समूहलाई उसले त पटक पटक एउटै व्यक्तिलाई चाहिँ टिकट दियो, हारेपछि मनोनित गर्यो, मनोनित गरेपछि मन्त्री बनायो, अहिले केन्द्रीय सदस्य बनायो, अहिले सहमहामन्त्री ल्यायो। उसले त त्यो गुटमा लाग्ने व्यक्तिले त जनताको काम गर्नै परेन, मात्रै नेताको मन मस्तिष्कमा बस्दा पुग्यो। आज म हेटौँडामा हेर्नुहोस्
त्यही त। अब हेटौँडामा तपाईँ अब अर्को हुनुहुन्छ महालक्ष्मी उपाध्याय डिना, तपाईँले यो व्याख्या गरिरहँदा उहाँको इमेज मेरो दिमागमा आयो। तपाईँहरू त समकालीन हो नि होइन? आज उहाँ पार्टीको सहमहामन्त्री हुनुभयो, तपाईँले भने जस्तो पटक पटक केन्द्रीय सदस्य हुनुभयो, तर तपाईँ चाहिँ केन्द्रमा सङ्घर्ष गर्ने, फाइट गर्ने अवसर पनि पाइरहनु भएको छैन।
होइन, उहाँ चाहिँ महामन्त्री सहमहामन्त्री हुनुभयो, म उहाँलाई बधाई दिन्छु होइन, मेरो हार्दिक बधाई छ। उहाँले चाहिँ नि चुनाव फाइट गरेर आउनुभयो। टिकडमबाजी त सबै टिकडमबाजीमा त सबै सामेल भएका छन्, सबैले साक्षी बसेर ल्याएको हुन्। मेरो उहाँको जितप्रति कुनै आपत्ति छैन, मेरो चाहिँ नि उहाँलाई बधाई छ। र उहाँ जुन सहयोग हो उहाँ देउवा गुटका सहयोगका कारणले र उहाँले केन्द्रका नेताले चाहिँ नि अवसर दिइराख्दाखेरि उहाँ पनि लोकतन्त्र आएदेखि कुनै पनि पटक चाहिँ नि अवसरबाट वञ्चित, पार्टी र सरकारबाट वञ्चित नभएको अत्यन्तै अवसर पाउने व्यक्तिमा पर्नुहुन्छ होइन।
देउबा गुटको सहयोगको कारणले उहाँ त्यहाँ पुग्नु भएको महालक्ष्मी उपाध्याय डिना,
त्यही जिल्लामा उहाँले आफूले आफूलाई माग्नु त अस्वाभाविक छैन नि, तर त्यहीँ अर्को इतर पक्षबाट चाहिँ नेतृत्व गरेको व्यक्ति पनि छ है, त्यो त्यत्तिकै छ जनताको माझमा, त्यसले त्यत्तिकै त्यसले सहकारी आन्दोलन गरेको छ, त्यसले सहकारी आन्दोलन गरेको छ, त्यसले ट्रेड युनियनमा बसेको छ, त्यसले सबै पार्टीका कार्यक्रममा देशका हरेक काममा प्रशिक्षणहरू गर्ने ठाउँमा पुगेको छ, पार्टीका कुनै कार्यक्रममा छोडेको छ, उनीकोमा अग्रगामी चाहिँ नि भूमिका निर्वाह गरेको छ, कुछ सङ्गठनमा उसले चाहिँ आफ्नो चाहिँ नि निरन्तरता दिएको छ, उसले महिला आन्दोलनमा, गृहिणी शिक्षा आन्दोलनमा हरेक कुरामा एक्टिभ छ।
उसलाई प्रतिनिधिमै हराइन्छ।
जीवनका 24 घन्टामा ऊ चाहिँ नि 20 घन्टाभन्दा बढी चाहिँ नि समाज र राजनीतिलाई दिन्छ। त्यो व्यक्ति पनि आज 35 वर्ष भयो, हामीले त्यसलाई सम्झिनुपर्छ भनेर नसम्झिनेहरूप्रति पो मैले गुनासो गर्ने त, जसको नेताले सम्झिदियो, जसलाई प्रमोसन गरिदियो, ऊप्रति के ऊप्रति किन आक्रोश?
अब त्यसो भए तपाईँलाई के अब यो सबै चिजको यो जुन कुरा रामचन्द्र पौडेलहरूले बुझ्नु भएन, अब शेखर कोइरालाले बुझ्नुहुन्छ जस्तो लाग्छ?
आक्रोशै छैन उहाँप्रति होइन। अब शेखर दाई पनि परीक्षामै हुनुहुन्छ होइन, उहाँ पनि भर्खर नै चाहिँ वरिष्ठ नेता, उहाँलाई वरिष्ठ नेता चाहिँ हो।
उहाँले बुझे पनि के गर्न सक्नुहुन्छ र? हारेको मान्छे उहाँ आफै प्रताडित हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ?
अब उहाँहरूले चाहिँ अहिले उहाँलाई प्रोटोकल दिने कुरामै चाहिँ झगडा परिराखेको, प्रोटोकल दिने कुरामा न्यायोचित नभएको भन्ने विषय कुरा पनि त्यत्रो अस्ति मिटिङले निष्कर्ष निकालेको छ होइन।
उहाँ त एक्लो परिसक्नुभयो नि। अब प्रकाशमान देउबातर्फ, रामचन्द्र पौडेल देउबातर्फ, शशाङ्क कोइराला देउबातर्फ, विमलेन्द्र निधि देउबातर्फ, यी हस्तीहरू काङ्ग्रेसका सबै देउबातर्फ भइसकेपछि शेखर कोइराला के गर्नुहुन्छ?
होइन, सधैँ एउटै पुस्ता हस्ती भइराख्दैन, त्यो पुस्ता पनि छ, त्यो पुस्ताले त चुनाव अगाडि उहाँलाई छोड्यो नि। जुन पुस्ताले उहाँलाई चुनावमा साथ दियो त्यो दिएको त एउटा ठुलो चाहिँ नि सम्पूर्ण पदमा 165 पदमा नै चाहिँ जुन चुनाव भएको थियो त्यो पदकामा उहाँसँग बसेर चुनावमा बसेकाहरूले त उहाँलाई धोका दिएर गइसकेको छैनन् नि, छन् नि उहाँसँग
तर अर्को कुरा के पनि छ भने शेखर कोइरालाले म गुट निर्माण गर्दैन भन्नुभएको छ। गुट निर्माण गर्दैन, समूह बनाउनुहुन्न भने अब उहाँको म समूहमा छु अथवा उहाँलाई समूह बनाऊ भनेर प्रेरित गर्नुको के अर्थ छ?
होइन। त्यो गुट निर्माण गर्दिनँ भनेको चाहिँ त्यसको आशय र भाव भनेको चाहिँ एउटा चाहिँ आपराधिक गुट, अस्वस्थ गुट, गुटका नाममा चाहिँ नि सिङ्गो नेपाली काङ्ग्रेसको राजनीतिलाई असर पर्ने गरी, सिङ्गो देशको राजनीतिलाई असर पर्ने गरी अन्य योग्यता अर्को गुटमा रहेका पनि योग्यतावान र क्षमतावान साथीहरू, अवसर नपाएका साथीहरूलाई तेजोवत गर्ने हिसाबले गर्दिनँ भन्ने भाव हो मैले बुझेको भाव चाहिँ। र उहाँ गुटैबाट गुटै निर्माण, एउटा गुटैबाट लोकतन्त्रमा गुटै एउटा चाहिँ नि सुन्दर पक्ष हो लोकतान्त्रिक अभ्यासको लागि अनि गुटैबाट समूहबाटै आउनु भएको छ। अनि समूह र गुट निर्माण गर्दिन चाहिँ भन्नु भनेको चाहिँ नि त्यो गुटलाई चाहिँ पार्टी सभापतिलाई अब तपाईँ गुटको नेता हुनुहुन्न, तपाईँ चुनाव जित्नुभयो, तपाईँ सम्पूर्ण अभिभावक हो, म जुन गुटमा थिएँ तिनको पनि अभिभावक बन्नुहोस्, त्यो सम्पूर्ण अब तपाईँका हुन् भनेर चाहिँ नि उहाँले सिङ्गो नेपाली कांग्रेस निर्माण गरेर पार्टी सभापतिलाई सिङ्गो काङ्ग्रेसको नेता बनाउनुको लागि त्यो जिम्मेवारी र त्यो दबाब दिनुभएको हो भन्ने मेरो बुझाइ छ।
होइन, शेखर कोइरालालाई समर्थन गर्ने नेताहरू अहिले पदाधिकारी पनि हुनुहुन्छ।
र जहाँसम्म म आएँ, जहाँसम्म हुनुहुन्छ
शेखर कोइरालालाई समर्थन गर्ने नेताहरू उहाँहरू पदाधिकारी पनि हुनुहुन्छ कोही, र उहाँकै समूहबाट लडेका पनि हुन्। ती युवा नेताहरूको पृष्ठभूमि हेर्ने हो भने पनि उहाँहरू एउटै गुटमा बस्नु भएको छैन, कहिले यता कहिले त्यता कहिले यता, नाम नलिउ, तपाईँले बुझिसक्नुभयो। अब तिनीहरूले कहिलेसम्म शेखरलाई काँधमा बोकेर हिँड्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
होइन, म तपाईँको गुटैमा जोड्दै थिएँ। जहाँसम्म गुटका नाममा सम्पूर्ण रूपमा चाहिँ पार्टी सभापतिलाई जिम्मेवार बनाइसक्दा पनि अन्याय भयो, विवेक पुगेन भने चाहिँ त्यति बेला न्यायको लागि बोल्छु भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ मिटिङले तय गरेको छ, शेखर दाइहरू रहेको मिटिङले। त्यसकारण न्यायको लागि बोल्नै नपरोस्, पार्टी सभापतिबाट सबैलाई न्याय भयो, न्यायचित र विवेकशील निर्णय भयो भने त गुटको नेताहरूले बोल्नै परेन नि, नभएपछि चाहिँ बोल्छु भन्ने किसिमको उद्घोष उहाँहरूबाट भइसकेको छ। जहाँसम्म अब विभिन्न साथीहरूको विषयमा कुरा गर्नुभयो, अब ती साथीहरू अवसर नपाइसक्दा चाहिँ अवसरका लागि पनि उहाँहरूको बाध्यता भयो होला त्यो, होइन बाध्यता भयो त्यो अवसर नपाउँदा, किनभने एउटा त राजनीतिमा एकदम नराम्रो परम्परा छ नि त, योग्यता र क्षमता भएको मान्छेलाई चाहिँ तेजोवध गर्ने नै, त्यसको चाहिँ हत्या गरी नै दिने।
हो, अवसरका लागि गुट बदल्ने बाध्यता हो कि चरित्र हो?
जस्तो मैले त्यो किसिमको चाहिँ दलबदल अलिकति कुटनीति मिलाउन नजान्दाखेरि म दुई पटकसम्म केन्द्रीय सदस्य थोरै मात्रै हारेँ, यसपालि त प्रतिस्पर्धा गर्ने ठाउँबाट बाहिरिएँ
तपाईँलाई लाग्दैन कहिलेकाहीँ यो पक्क पक्क बोल्ने, यसो लेख्ने होइन हुन्छ नि, तपाईँ त मनमा लागेको कुरा ठ्याक्कै बोलिदिइहाल्नुहुन्छ, लेखिदिइहाल्नुहुन्छ, त्यसले गर्दा तपाईँले आफ्नो राजनीतिक जीवनमा थुप्रै घाटा सहनु परेको छ, लाग्दैन त्यस्तो?
होइन होइन अब त्यो त लाग्छ, किन
रामचन्द्र पौडेलले एक नम्बरमा नाम सिफारिस गर्दा तपाईँको शेरबहादुर देउवाले रीता खनाल हुँदैन भन्ने कुरा त स्मरण छ नि।
होइन, एक नम्बर त गर्नुभएको थिएन त्यति बेला पनि, जे होस् त्यो सङ्घीय सांसद बन्ने कोटाभित्र पर्ने गरी नै गर्नुभएको थियो। त्यति बेला गर्दा पनि मैले नगरेका कुराहरूको दण्ड भोगेको, मलाई पार्टीले जुन प्रकारले तेजोवध गरेको छ, निषेध गरेको छ, जुन प्रकारको जब प्राप्ति हुने बेला छ त्यति बेला चाहिँ नि कृत्रिम ढङ्गले चाहिँ नि जुन आरोपहरू लगाउनुहुन्छ त्यसलाई यदि प्रतिवादै गर्ने हो भने त धेरै ठुलो प्रतिवाद गरेको हुनुपर्थ्यो। त्यो असहनीय भएपछि कुनै कुरामा लोकतन्त्रमा अलिकति लागेको कुरालाई गाली गऱ्यो भने चाहिँ मैले कुन नेतालाई अपशब्द प्रयोग, तपाईँहरूको प्रिय मिडियाबाट अपशब्द अशोभनीय शब्दहरू आजसम्म बोलेको छु? लोकतन्त्रभित्र आफूलाई लागेको कुरालाई राजनैतिक भाषामा, सभ्य भाषामा चाहिँ ती शब्दहरू प्रयोग गर्दाखेरि
आलोचना गर्न पाइने अधिकार छ,
त्यो गर्दाखेरि त्यसलाई चाहिँ गाली गरेको भन्न मिल्छ? मलाई गजब लागेको छ।
प्रजातान्त्रिक पार्टीमा आलोचना गर्न पाइन्छ भन्ने, सबैलाई स्वतन्त्रताको छुट दिने, तर नेताहरू चाहिँ आफ्नो आलोचना यदि भयो भने त्यसलाई सधैँका लागि सिद्ध्याउन तम तयार हुने।
होइन, उहाँहरू पनि त अघिल्लो दिनसम्म आफ्नो स्वार्थ मिल्दा त अघिल्लो दिनसम्म एकले अर्कालाई जानेसम्मका चाहिँ शब्दहरू प्रयोग गरेर आलोचना गरेका मान्छेहरू रातारात एक हुनुभयो होइन भने उहाँहरूको आफ्नो स्वार्थ,
पार्टी प्रजातान्त्रिक, नेताहरू प्रजातान्त्रिक छैन।
उहाँहरू आफ्नो स्वार्थ मिल्दाखेरि चाहिँ रातारात हिजो बेलुकासम्म एकले अर्कालाई बाँकी नराखेकाहरू मिल्न सक्नुहुन्छ। अनि हामीलाई कष्ट आउँछ त्यसले मलाई गाली गर्छ। गाली भनेको के? उहाँहरूलाई कुन अपशब्द प्रयोग गरेर रीता खनालले गाली गर्छ? रीता खनालले नेपाली काङ्ग्रेसभित्रको तपाईँहरू जस्तो मिडियावालाले चाहिँ नि आफै घाँडी पक्रेर तपाईँहरूको पार्टीको यो छ भनेर बोलिदिनुहुन्छ, बोल्न आइसकेपछि त केही पनि होइन भनेर जान त भएन होइन।
होइन, स्वस्थ आलोचना त राम्रो हो नि।
स्वस्थ आलोचना भन्दा बाहेक आजसम्म मैले कुन चाहिँ नेताको चाहिँ नि त्यो तपाईँको अस्वस्थ आलोचना गरेको
काङ्ग्रेसका नेताहरू स्वस्थ आलोचना पचाउँदैनन्, होइन?
पचाइरहेको छैन। मैले वास्तवमा भन्ने हो भने मलाई राजनीतिमा घाटा नै लाग्न पर्ने गरी, नेताहरूले तेजोवधै गर्नुपर्ने गरी मैले बोलेको छैन। मैले जे कुरा यथार्थ छ त्यो यथार्थ कुरालाई पनि पार्टीभित्रको अनुशासन मर्यादामा बसेर कति कुरा लुकाएर जति यति यति कुरासम्म त लोकतान्त्रिक पार्टीको बाहिर आउनुपर्छ है भनेर जोखेरै बोलेको हो। अब तिनै कुराहरू बोल्यो भनेर होइन। अब यो अलिकति क्षमता भएको मान्छे अलिकति होइन
शेरबहादुर देउवासँग तपाईँको कहिलेकाहीँ कुराकानी भएको छैन।
होइन सेवा हुन्छ किन नहुने, एक दुईपल्ट म गएँ, गर्छु भन्नुहुन्छ, जाँदाखेरि त गर्छु नै भन्नुहुन्छ, तर अब फेरि भागभन्डा लिएर जाने कुरा हुन्छ। भागभन्डा लिएर जाँदाखेरि यो टिमले एकचोटि लिएर जाँदाखेरि फेरि अब उहाँले अनेक षड्यन्त्र गरेर दिनु भएन। अब अहिले त त्यत्रो राष्ट्रिय सभामा हाम्रा नाम त चर्चामा पनि आएन।
अब उनै शेरबहादुर देउवाले अहिले सरकार चलाइरहनु भएको छ, आज 6 महिना पनि पुरा भयो, होइन?
हेर्नुहोस् त,
उहाँको यो 6 महिना चाहिँ तपाईँको नजरमा कस्तो देखिन्छ?
होइन अब यो त हेर्नुहोस्, अब यो सरकार एकदम विषम परिस्थितिमा भनेको सरकार हो होइन।
अब जुन प्रकारले कम्युनिस्टहरूले बहुमत लिएर आएको अवस्था थियो, त्यो अवस्थामा नेपाली काङ्ग्रेसको यो साँघुरो अनुमोदनले यो कार्यकालमा यत्रो एकछत्र राज्य सञ्चालन गर्न पाउला तपाईँको केन्द्रीय सरकारमा 7वटा प्रदेशमा कसैले सोचेको पनि थिएन। त्यही भएर राजनीतिक अनन्त सम्भावनाहरू हुँदो रहेछ र त्यो अनन्त सम्भावनाभित्र चाहिँ कम्युनिस्टहरूको जुन प्रकारको एउटा चाहिँ धुजा धुजा हुने अवस्थाहरू आयो, त्यसमा काङ्ग्रेसले अवसर पायो। कङ्ग्रेसलाई त नेतृत्व गरिदियो भनेर गुहार माग्न परेको, अरू पार्टीहरूले न्याय पाउनको लागि कङ्ग्रेसलाई नेतृत्व गरिदियो भनेर गुहार माग्न परेको अवस्था सिर्जना भएको जस्तो अवस्था समेत देखियो होइन। र त्यो अवस्थामा नेपाली काङ्ग्रेस सरकारमा परिराखेको छ। एकातिर पार्टीको आन्तरिक चुनावको चाहिँ नि चपेटा थियो। पार्टी सभापतिलाई कुनै पनि हालतमा त्यो चुनाव जित्नै पर्ने थियो। आफूमाथि थुप्रै आरोप प्रत्यारोपहरू लागिराखेको होइन, युवा पुस्ताहरूबाट पनि आक्रमण, आफैसँगका समकक्षीहरूबाट आक्रमण, त्यसमा असाध्यै हिसाब किताब मिलाएर किस्ता किस्तामा क्रियाशीलको हिसाब किताब मिलाएर आफ्नो जितलाई सुनिश्चित गर्दाखेरि आफ्नै प्रतिस्पर्धी जसले हिजो बेलुकासम्म विरोध गरेका थिए तिनलाई समेत चाहिँ नि मिलाउनको लागि कति समय खर्च गर्नु पर्यो होला। त्यस कारण
त्यो त उहाँको कला हो नि।
पार्टी सभापतिज्यूले सरकार चलाउनुभन्दा पार्टी चलाउनलाई धेरै मिहिनेत गर्नु पर्यो, धेरै समय त त्यहाँ गयो। र जहाँसम्म सरकार चलाउने सवालमा अब उल्लेखनीय एकदमै यो चाहिँ एकदमै उल्लेखनीय काम भयो भनेर देखाउने कामहरू त केही नै गर्न सक्नु भएन। जुन प्रकारले त्यो प्रकारको
उहाँले पहिलो प्राथमिकता खोप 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 भन्नुभएको थियो, तर अब अहिले हेर्नुहोस् हामी सेमी लकडाउनमा गइसकेका छौँ, स्मार्ट लकडाउनको नाम दिइएको छ, अब फेरि यो ओमिक्रोन भन्ने आएको छ, खतम पार्ला।
होइन
अब खोप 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 भनेर उहाँले जुन प्राथमिकता आफ्नो निर्धारण गर्नुभएको थियो त्यसअनुसार काम भएको पाइन्छ कि पाइँदैन?
होइन, खोपको अर्को कुरा गर्दा त हिजो तपाईँहरू हामीहरू सबैले देखेकै हो, कम्युनिस्ट सरकार रहँदा त्यत्रो एकछत्र निर्णय हुँदा भ्रष्टाचारका कुराहरूदेखि लिएर ओम्नी काण्डहरूदेखि लिएर तपाईँको चाहिँ नि एकछत्र चाहिँ नि स्वास्थ्य मन्त्रीहरूले गरेका ती भ्रष्टाचारहरू, विभागबाट भएका भ्रष्टाचारहरू, व्यापारीहरूले खुलेआम त्यो नङ्गो नाच नाचेको त्यो सबै कुरा हामीले चाहिँ एकछत्र हामीले देखेका छौँ र जनताले कति असुविधा भोगे होइन।
जस भ्रष्टाचारको कुरा सुनिएको छैन, यो एउटा पोजिटिभ कुरा भयो।
र अहिले चाहिँ नेपाली काङ्ग्रेसको सरकार आएपछि खोपलाई त प्राथमिकता दिएकै हो। उल्लेखनीय यो काम भयो भन्ने किसिमको जुन नदेखे तापनि सरकारले होइन खोपको कुरामा त सरकार सफल भएको छ, त्यसलाई असफल मान्दिनँ म।
बच्चाहरूले पनि लाउन सुरु गरिसके। सुशासनका मामिलामा
अब सुशासनका मामिलामा त मैले बोल्नुपर्दा त आफ्नै पार्टीभित्र मैले सुशासन पाएको छैन होइन। अब तुलनात्मक हिसाबमा त कम्युनिस्टको अवस्थामा भन्दा त काङ्ग्रेसको चाहिँ सरकार सञ्चालनमा विगतदेखि आजसम्म त्रुटि नै गर्ने काङ्ग्रेसले भन्दिनँ, काङ्ग्रेसबाट थुप्रै त्रुटिहरू भएका छन् होइन। तर त्यही त्रुटि भएर काङ्ग्रेस कतिचोटि जनताबाट चाहिँ तिरस्कृत भएर कम्युनिस्टहरूले चाहिँ नि झन्डै झन्डै दुई तिहाईको सरकार बनाउनेसम्म अवस्थाहरू पनि आए, काङ्ग्रेसको त्रुटि भएरै हो। तर अहिलेसम्म शासन सञ्चालन गरेका विभिन्न पार्टीहरू र नेपाली काङ्ग्रेसलाई तुलना गर्ने हो भने त अन्य पार्टीभन्दा त कङ्ग्रेसको पालामा अथवा त छ।
अब यो कम्तीमा न्यायालयको जो विवाद छ हैन, संसदको पनि गतिरोध छ, यो दुईटा मामिलामा काङ्ग्रेसले खासै ध्यान दिएन भन्ने गुनासो छ है।
हजुर, होइन, न्यायालयको विवादमा चाहिँ काङ्ग्रेसले शक्ति पृथकीकरणको सिद्धान्त भनेर काङ्ग्रेसले सरकारले चाहिँ पन्छिन चाहिँ मिल्दैन, किनभने अन्ततोगत्वा त देशलाई ह्यान्डलिङ गर्ने भनेको त जनताको मतले हो। यति बेला जो प्रधानमन्त्री हुनुहुन्छ, जो सरकारमा छ, त्यो प्रत्यक्ष अप्रत्यक्ष त जनताकै मतबाट हो नि त। जनताले दिएको म्यान्डेटमा रहिराख्दा जनतालाई असुविधा हो र जनताले न्याय पाउने ठाउँ, जनताको सर्वोच्च निकाय, जनताले चाहिँ एउटा चाहिँ तपाईँहरू व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै अस्तव्यस्त अवस्था छ। न्यायपालिका भनेको सबैभन्दा चाहिँ अन्तिममा गएर सरकारसँगै अन्याय भयो भने न्याय माग्न जाने ठाउँ भने त्यस्तो ठाउँ आज यति चाहिँ अवरुद्ध भइरहेको अवस्था र यति बदनाम भइरहेको अवस्थामा
न्यायालयको बारेमा काङ्ग्रेसले पनि चासो राखेन, सरकारले पनि राखेन कि
होइन, त्यही त सरकार नै काङ्ग्रेसमा छ। काङ्ग्रेस र सरकार त अहिले एकअर्काको परिपूरक जस्तो छ, काङ्ग्रेसले नेतृत्व गरेपछि होइन।
न्यायालय अवरुद्ध हुनु, प्रधान न्यायाधीशमाथि यो प्रकारका प्रश्न उठ्नु, त्यहाँ न्यायालयका कामहरू चाहिँ अवरुद्ध हुनु भनेको काङ्ग्रेसको खुसीका विषय त पक्कै होइनन्, तैपनि किन मौनता साधेको होला?
अब अब हेर्नुहोस्, अब राजनीतिमा यो दृश्यभन्दा अदृश्य कुरा एकदमै धेरै हुने रहेछ। अब अदृश्य कति पार्टहरूले खेल खेलिरहेका छन् त्यो त सरकार सञ्चालन गर्नेले जान्ने कुरा हो। तर जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसलाई मैले एउटा कार्यकर्ताको हैसियतले मैले आफ्नो नेतालाई, मेरो पार्टीको सभापति जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मैले चाहिँ अनुरोध गर्नुपर्दा जनताहरू यसमा असाध्यै चासो राखेका छन्। काङ्ग्रेसले शक्ति पृथकीकरणको सिद्धान्तको नाममा मौनता किन साधेको भनेर धेरै आरोप पनि सहनु परेको छ। जहाँसम्म तपाईँको चाहिँ नि न्यायालयलाई वर्तमान सरकार र प्रधानमन्त्रीले जुन तहले जनताले बुझिरहेको छ त्यो तहमा संरक्षण नगरेको, त्यो तहमा सेटिङ नभएको, त्यो तहमा उहाँहरूको बिचमा चाहिँ नि आन्तरिक गठबन्धन नभएको पनि हुनसक्छ। तर जनताले त्यो बुझिरहेको अवस्था छ, सचेत वर्गले त्यो बुझेको अवस्था छ। त्यसलाई चिर्नका लागि पनि नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ एउटा स्पष्ट धारणा र यसको गतिरोधको बारेमा सरकार बोल्नुपर्छ, सरकार लाग्नुपर्छ।
संसदको गतिरोधको बारेमा
अब संसदको गतिरोधको बारेमा चाहिँ अलिकति कम्युनिस्टहरूले झन् नेकपा एमालेको यो चाहिँ अलिक ज्यादा दिने मलाई लागिरहेको छ संसद अवरुद्धको बारेमा चाहिँ। हेर्नुहोस्, योभन्दा अगाडि तपाईँको 57 दिन संसद अवरुद्ध गरेको इतिहासलाई पनि मात गरेर आज सायद 81 दिन कति भएको छ संसद अवरुद्ध गरेको, होइन? उहाँहरूलाई हिजोको दिनमा संसदका सबै प्रक्रियाहरूभन्दा माथि केपी ओली, तपाईँको लोकतन्त्रका सबै अभ्यासहरूभन्दा माथि केपी ओली, देशका सबै तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाभन्दा माथि केपी ओली, संसदीय सर्वोच्चता मा पनि होइन, दलीय सर्वोच्चता र त्यहाँभित्रको पार्टीको पनि व्यक्तिगत सर्वोच्चतामा केपी ओलीले पार्टी चलाएकै हो र त्यसैको दुर्घटना स्वरूप आज उहाँहरूको पार्टी तितर बितर भएकै हो भने त्यही सर्वोच्चता गरेर हिजो पटक पटक दुई पटकसम्म चाहिँ संसद विघटन पनि उहाँले नै गर्नुभयो। त्यही आफूले गरेको विघटित संसदलाई अर्काले बिउजाएको ठाउँमा आएर फेरि संसद अवरुद्ध गर्नुहुन्छ। न संसद उहाँ चाहिँ संसदको चाहिँ नि सर्वोच्च व्यक्ति, सरकारको सर्वोच्च व्यक्ति हुने अवसर पाउँदाखेरि पनि उहाँ संसद विघटन गर्नुहुन्छ। अर्कोले चाहिँ लोकतान्त्रिक अभ्यास र चाहिँ विधि प्रक्रिया सम्पूर्ण संसदीय अभ्यासलाई र तपाईँको संवैधानिक अभ्यासलाई पुरा गरेर संसदमा टेक्ने थलो त्यहीँ बसेर चाहिँ विरोध गर्न पाइन्छ नि, त्यहीँ बसेर सबै कुराको हिसाब गर्न पाइन्छ।
अब यसो भयो, यो त उहाँले आफैले विघटन गरेको संसद थियो, आफैले विघटन गरेको संसद थियो दुई दुई पटक।
फेरि पनि गर्नुहुन्छ, ज्यादा भयो यो, हेर्नुहोस् यो हो
आफूले विघटन गरेको संसदको औचित्य छैन भन्ने कुरा प्रमाणित गर्नु उहाँको राजनीतिक धर्म होला, तर आफूले पुनर्स्थापित गरेको संसदको औचित्य त पुष्टि गर्न कांग्रेस लगायतका माओवादी केन्द्र, समाजवादी, माधव नेपालहरूको पार्टीले त सक्नु पर्थ्यो नि।
हजुर,
यसमा त ओली सफल भएको देखिन्छ। उहाँले आफूले विघटन गरेको संसदको औचित्य छैन भनेर जो प्रमाणित गर्न खोज्दै हुनुहुन्छ त्यसतर्फ त उहाँ सफल देख्दै हुनुहुन्छ नि।
होइन,
सक्नु त पुनर्स्थापनाको औचित्य पुष्टि गरे खै,
बिगारेका कुरा, राष्ट्रलाई हानि हुने कुरा, लोकतान्त्रिक अभ्यासलाई हानि हुने कुरा, त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रको दीर्घकालीन सम्पूर्ण विकास समृद्धिमा अवरोध हुने कुरा, जनताका सम्पूर्ण विश्वासहरू गुम्नु साथै जनताको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका सम्पूर्ण अभ्यास र प्रक्रियाहरूलाई अवरुद्ध हुने गरी त्यो कुरामा लडिरहनु र त्यो कुरामा चाहिँ जितिरहनुलाई जितेको भनिँदैन कृष्णजी। हेर्नुहोस्, त्यो सुध्रिनु पर्दछ। कुनै पनि राजनीति गर्ने व्यक्तिले काम गर्ने कालखण्डमा गल्तीहरू गर्न सक्छ, उसले सुध्रिन पाउँदछ। ए त्यो बेलामा गल्ती गरे अहिले चाहिँ हेर्नुहोस्, अहिले पनि उनीले गल्ती मानेनन् भनेर अर्कोले तिम्रो ठिक छ भनेर छोडिदिन त सक्दैन नि।
त्यसलाई उसले गल्ती मान्नु पर्यो नि। केपी ओलीले गल्ती मानेका छैनन्,
अर्को पक्षले तपाईँको संसदमा उनीहरूले अवरुद्ध गरिरहेको छन्, उनीहरूको सङ्ख्या ठुलो नै छ होइन, त्यत्रो ठुलो एउटा सङ्ख्याले चाहिँ अवरोध गरिरहेको छ, बहिष्कार गरेको छ, त्यसलाई मिचेर लानको लागि उहाँहरूको पालामा जस्तो मिचेर आफ्नो आफ्नो ढङ्गले चाहिँ नि उहाँहरूले त हिजोको दिनमा तपाईँको
उहाँहरूको सानो माग छ, ठुलो छैन।
होइन
आफ्ना 14 सांसदहरूलाई जो कारवाही गरिएको थियो त्यसबारेमा सभामुखले छिटोभन्दा छिटो सूचना जारी गर्नु पर्यो।
त्यो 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 14 सांसदलाई हिजो चाहिँ नि कसरी कारवाही गरिएको थियो कुरा त्यहाँबाट सुरु हुन्छ नि। प्रक्रिया कुन प्रक्रियाबाट त्यो 14 सांसदलाई चाहिँ नि उहाँले लोकतान्त्रिक विधि र अभ्यासमा आफ्नो प्रतिस्पर्धी रहेको तपाईँको चाहिँ माधव नेपाल समूहलाई निमिट्यान्न पारेर आफ्नो एकतन्त्रीय के बहुदलीय व्यवस्थामा हुनुहुन्छ, एकतन्त्रीय पार्टीभित्र पनि, दलभित्रमा त कुरै छोडिदिनुहोस्, आफ्नै पार्टीभित्र पनि मेरो विकल्पै छैन, मभन्दा बाहेक मेरो पार्टीमा विकल्पै छैन भनेर आफ्नो विकल्पै कसैलाई नदेखिकन त्यत्रो पार्टी सिर्जना गर्दाखेरि केपी ओलीको मात्रै लगानी भएको छ त्यो पार्टीमा,
यसो एमाले भित्र हुने काम कारवाहीहरू, त्यहाँ हुने आपराधिक कुराहरू, त्यहाँ चाहिँ एकअर्कालाई चाहिँ दण्ड दिने कुराहरू त अर्को पार्टीले छुनोफानो गरिदिने होइन नि।
भन्नुहोस् त। अर्को पार्टीले छिनोफानो गरेको होइन नि। उहाँले जुन प्रक्रियाबाट आउनुभएको छ त्यो प्रक्रियाबाट संसद विघटन गर्दाखेरि तिनै व्यक्तिहरूको सहाराबाट चाहिँ संसदलाई पुनर्स्थापना गरेको छ, पुनर्स्थापित शक्तिलाई सिद्धाउँछ त।
कुरा यति मात्रै हो कि एमाले 14 सांसदलाई कारवाही गर्यो।
हो
जसै गरी हिजो अहिले एमालेमा गएका लेखराज भट्ट, टोप बहादुरहरू छन्, उनीहरूलाई माओवादी केन्द्रले जसै गरी कारवाही गरेको थियो, हिजो सरिता गिरीहरूलाई जसै गरी कारवाही गरेको थियो, एमाले आफ्ना 14 जना सांसदलाई कारवाही गर्यो र त्यो कारवाहीको सूचना सभामुखले हिजो जसरी अन्य सांसदहरूका हकमा दिनुभएको थियो त्यसै गरी यो दिउन्। यो कुरो त उहाँहरूको जायज छ नि।
होइन, यो कुरो पनि कसरी चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, एउटै घटना तपाईँले अघि प्रकृति एउटै थियो भनेर श्रृङ्खलाबद्ध नामहरू लिनुभयो नि कारबाहीमा परेका व्यक्तिहरूको, तर कहिलेकाहीँ एउटै घटना एउटै प्रकृति हुँदा पनि त्यसको न्यायिक निर्णय गर्ने अवस्था फरक आउन सक्छ, किनभने अवस्थाले फरक फरक तपाईँको चाहिँ नि परिस्थितिहरू जन्माएको हुन्छ। यहाँ उहाँहरूले 14 जना कारवाही गरेको अवस्था भनेको उहाँले दुई दुई पटक संसदलाई चाहिँ अवरुद्ध गरिसकेपछि त्यही संसद बिउजाउनको लागि जुन शक्तिले आज संसद बिउजाएको छ त्यही शक्तिको अवसानको लागि उहाँले चाहिँ जुन प्रस्ताव राखिरहनु भएको छ राजनैतिक पनि छैन, यो तपाईँको लोकतान्त्रिक पनि छैन र नेपाली काङ्ग्रेसले त्यसलाई
अब यो राजनीतिक र लोकतान्त्रिक पद्धतिसँग नमिलेको, इमानसँग नजोडिएको एमाले र त्यसको नेतृत्वसँग काङ्ग्रेसको गठजोड मिल्ने सम्भावना देखिन्छ एमसिसीका कारणले।
र उहाँहरूले शर्त राख्नु भएको छ र ओलीको दैलोमा त काङ्ग्रेसका शीर्ष नेताहरू, सभापति, प्रधानमन्त्री आफै पनि पुगिसक्नु भएको छ। अब के गठजोड हुन लाग्यो हो एमाले र काङ्ग्रेसको?
मलाई थाहा छैन त्यो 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 हदसम्म चाहिँ मलाई त्यहाँसम्म पोलिटिक्स त अब गएको जस्तो देखिरहेको छ, अब निर्णय त भएको छैन होइन।
त्यतातर्फ पोलिटिक्स जान्छ जस्तो लाग्दैन?
पोलिटिक्स त अब त्यो मुद्दामा चाहिँ अब यत्रो चाहिँ नि दिनमा 81 दिनसम्म अवरोध, संसद अवरुद्ध भइरहेको केपी ओली पनि एमसिसीको बारेमा चाहिँ नि त कहाँ विरोध गर्नुभएको छ त? विरोध त सुनेको छैन होइन। त्यहाँ उहाँ पनि जोडिरहेको देखिन्छ, अरूले पनि हिजो बेसरी विरोध गर्नुभएको छ होइन।
रामचन्द्र पनि त्यहाँ पुगिसक्नुभयो, देउबा पनि पुगिसक्नुभयो, अन्य नेताहरू पुगेकै छन्।
होइन, रामचन्द्र दाईले त, रामचन्द्र दाई लगायत
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू त्यही अनुसार निर्माण भइरहेका छन्, समीकरण त्यस्तै छ, चुनाव आउँदैछ।
होइन, रामचन्द्र दाई लगायत म चाहिँ के भन्छु भने एमसिसीको सवालमा मैले एकदम डिटेलमा अध्ययन गरेको छैन, किनभने म त्यो निर्णय गर्नुपर्ने ठाउँमा नपुगेको हुनाले त्यो डिटेलमा अध्ययन गर्नु पनि मेरो बाध्यता पनि छैन। तर जहाँसम्म मैले सर्फेसमा आफूले बुझ्ने प्रयास गरेको छु, म त त्यो विषयमा विज्ञ पनि होइन। र नेपाल र नेपालीको सवालमा हामी राष्ट्रियताको कुरा गर्छौँ, हामीले चाहिँ नि हाम्रो जिउमा तपाईँले लगाएको सिल त्यति होइन
एमसिसीको व्याख्या भन्दा पनि यहाँ एमाले र काङ्ग्रेसको गठजोडको कुरा गर्छु म।
त एमसिसी राष्ट्रको हितमा छ कि अहितमा छ भन्ने विषयमा चाहिँ बजारी हल्ला र मिडियाको हल्लाले हुन्छ कि साँच्चीकै एमसिसी राष्ट्रको हितमा रहेछ भने त एमसिसी पनि लागू गर्नुपर्छ। एमसिसी गलत छ भन्ने कुराले लानु भएन,
काङ्ग्रेस र एमाले मिल्न हुन्छ कि हुँदैन? काङ्ग्रेस र एमाले एमसिसी लगायतका परियोजना पास गर्न एकसाथमा हुने, भोलि चुनावमा गठबन्धन गरेर जाने अथवा अन्य राजनीतिक समीकरणहरूमा काङ्ग्रेस र एमाले सरकार बनाउनेतर्फ पनि जाने कि नजाने?
जनतालाई बुझाउनु पर्दछ। एमसिसी यदि राष्ट्रका हितमा हो, जनताका हितमा हो भने नेपाली कांग्रेस र चाहिँ तपाईँको सबै पार्टीहरूले यदि मिलेर पास गर्ने हो भने जनतालाई कन्भिन्स गर्न सक्नुपर्दछ। जनताले बुझ्नुपर्दछ कि यो राष्ट्रिय हितमा थियो, त्यसैले सबै पार्टीहरू मिलेर गरे भन्ने किसिमको जनताले बुझाउन सक्नु पर्यो। र जनतालाई बुझाउने मामलामा सबै पार्टीहरू उनका कार्यकर्ताहरू मार्फत, उनका इन्टेलेक्चुअलहरू मार्फत जो जो छन् संसदमा बहुमत दुई तिहाई बहुमत तयार गर्ला नि त, त्यो दुई तिहाई बहुमत जो उभिन्छन् तिनले आफ्नो इन्टेलेक्चुअलहरू मार्फत, आफ्ना संरचनाहरू मार्फत, आफ्ना सम्पूर्ण जनतालाई सुसूचित गर्ने निकायहरू मार्फत जनतालाई कन्भिन्स गरेर जानुपर्छ।
सबै पार्टी त कहाँ मिल्छन्?
जनतालाई एमसिसी हाम्रो लागि यो राष्ट्रघाती छ, यो एमसिसीले हामीलाई अफगानिस्तानका नागरिकको अवस्था पुर्याउँछ भनेर बुझिरहेको ठाउँमा त दुई तिहाई पुर्याएर लादेर लान चाहिँ पाइँदैन। नेपाली कांग्रेस जनताको पार्टी हो
अब अन्तिममा अब तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा काङ्ग्रेसमा कसरी अगाडि बढ्नुहुन्छ? किनभने यहाँ काङ्ग्रेसभित्रका समीकरणहरू धेरै बदलिएका छन्। काङ्ग्रेसभित्र अब के हुन्छ भन्ने पनि थाहा छैन, को मान्छे कहाँ जान्छ, के कसो, आफ्नो संरक्षक को हो भन्ने पनि थाहा छैन। जसले संरक्षण दिइरहेको थियो त्यसले नै आफ्नो बाटो तताएपछि अब आफू कहाँ जाने भन्ने एउटा अलपत्र परिन्छ। तपाईँको अगाडि बढ्ने योजना के हो?
होइन। यस्तो एउटा जबसम्म मोह हुन्छ नि, मलाई कुनै पनि हालतमा प्राप्ति चाहिन्छ, मैले प्राप्ति गर्नै पर्छ भन्ने मोह हुन्छ, त्यति बेला उसले जसरी पनि जुन गुट बलियो देख्छ त्यहाँ फाल्छ होइन। अब अहिले सभापति जित्नु भएको छ, जसरी पनि सभापति कहाँ पुग्ने प्रयासहरू गर्छन्। तर म न्यायको लागि मागेको, मैले जीवनको 35 वर्षसम्म यति एक्टिभ, यति क्रियाशील जीवन बिताउँदाखेरि आज राष्ट्रिय सभामा नाम आउँदा पनि आफूले नाम लिएका, आफूले विश्वास गरेका, हिजो आफूसँगै रहेका नेताहरूले चर्चा नपाउनु ठुलो कुरो लागेको छैन कि मलाई। हामी चर्चामा समेत पनि आएनौँ भनेपछि भोलि पनि उहाँहरूले गर्ने न्याय त्यही हो। म रातारात यसरी गुट परिवर्तन गर्न म सबैलाई नेता मान्दछु। आदरणीय पार्टी सभापति हुनुभयो, मेरो उहाँ नेता हो, जो जसले जित्नुभयो सबै चाहिँ प्रक्रियाबाट जितेर सबैलाई नेता मान्छु। सबैले विवेकका कुरा गर्नुहुन्छ, निर्णय त न्यायका कुरा गर्नुहुन्छ, सबैले देख्नु भएको छ। कति त समकक्षी, मेरै समकक्षी साथीहरू आज शीर्षस्थ चाहिँ नि पदाधिकारीसम्म भइसक्नु भएको छ भने आफू पदाधिकारीसम्म भइसक्दा आफ्नै समकक्षी आज कुन ठाउँमा छ उहाँहरूले देख्नु भएको छ होइन। मैले जीवनमा एकचोटि प्राप्ति नहुँदा मलाई कति पीडा हुन्थ्यो, कसले एकपल्ट पनि पाएको छैन त्यसलाई कति पीडा भएको थियो भन्ने विवेक रहरी उहाँहरूसँग छ। म चाहिँ प्राप्तिको लागि तपाईँको साह्रो यो एकदम लोकप्रिय मिडियाबाट म चाहिँ घोषणा नै गर्छु, म चाहिँ प्राप्तिको लागि तपाईँले भने जस्तो कसरी पाउने हो र जसरी पनि हिँड्दिनँ। म नेपाली काङ्ग्रेसमा छु, मैले हिजो पनि नागरिकको लागि काम गरेको, अहिले पनि म गर्छु। अस्ति मात्रै म तपाईँको मैले 26 वर्ष अगाडि सुरु गरेका सहकारीहरूको महिलाहरूको चाहिँ आर्थिक, राजनीतिक र सामाजिक परिवर्तन त धेरै उचाइमा आयो, आर्थिक अवस्थाको परिवर्तन के रहेछ भनेर म धेरै दिदीबहिनीहरूको घर घरमै पुगेँ। म अहिले यो चुनाव हारेपछि मकवान हिजो मात्रै आएको, म पुग्दाखेरि हिजो 10 रुपियाँ सहकारीमा जम्मा गरेका महिलाहरू आज 1 बिघा जमिनमा मैले खुर्सानी लगाएको छु। 10 कट्ठा जग्गाबाट चाहिँ 17-18 लाख मैले मेवामा चाहिँ आम्दानी गरेँ। मसँग 50वटा बाख्रा छ, यो कुखुरा पाले धेरैजना दिदीबहिनीहरूको आर्थिक क्रान्ति देखेँ। तिनीहरूलाई अझै अलिकति केही प्रमोट गर्न सक्छु कि म गरी खाने, म मागी खाने जनता होइन, गरी खाने जनता बनाउनुपर्छ भन्ने मान्छे। हेर्नुहोस्, जनतालाई चामल चाहियो, चामल लगाएर बाँडिदिने, जाडो आयो लुगा लगाएर बाँडिदिने हो भने उसले आफूले बचत गरेर जाडो आयो एउटा सिरक किन्न पर्नेछ, ए अनिकाल आउनु सक्ला भनेर जोगाड गर्नुपर्ने अवस्थै रहेन, उसले जाँड खाइदिने भयो, फुर्मासी खर्च गरिदिने भयो। त्यसकारण जनतामा कुनै होइन कुनै प्राकृतिक विपत्ति आयो, अनिकाल आयो भने त नहुनेले हुनेलाई दिनु नै पर्दछ।
मागेर खाने होइन, गरेर खाने वातावरण निर्माण गर्ने।
होइन, जसले दिए दिइरहेका छन् तिनीप्रति आभारी पनि छु, धन्यवाद पनि दिन चाहन्छु। तर जनतालाई मैले त 26 वर्ष अगाडिदेखि एउटा चाहिँ नि हजारौँ हजार महिलालाई गरी खाने आर्थिक सामाजिक राजनीतिक तिनै परिवर्तनको लागि लगाएँ, सशक्तिकरणको लागि लागेँ। आज आफू गएर हेर्दाखेरि ती महिलाहरूमा समृद्धि आएको देखेँ, अझै पनि त्यसलाई उचाइमा लानु लागेँ। त्यस कारण मागी खाने होइन, गरी खाने नागरिक बन्ने अभियानमा लाग्छु।
हस्, धेरै धेरै धन्यवाद।
ल, एकदम खुसी छु, यो मौका दिनुभयो, कृतज्ञ छु।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसकी नेत्री रीता खनाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।